सहकारी पीडितहरूको प्रदर्शनका क्रममा माइतीघरमा झडप भएको छ। पीडितहरू नयाँ बानेश्वरतर्फ जान लाग्दा प्रहरीले रोकेपछि झडप भएको हो। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। प्रहरीको बल प्रयोगमा केही घाइते भएका छन्। एकजनाको टाउको फुटेको र उपचारको लागि हस्पिटल लगिएको बताइएको छ। यसैगरी सहकारीको आन्दोलन अझै उग्र बनाउने आन्दोलनकारीहरूले बताएका छन्। सरकारलाई रकम फिर्ता दे भन्दै उनीहरूले आज आन्दोलन गरेका थिए। आन्दोलनको क्रममा सडकमा जाम पनि भएको थियो। यसैगरी आज भएको झडपमा घाइतेहरूको अहिले ट्रमा सेन्टरमा उपचार भइरहेको छ। 6 जनाभन्दा बढी घाइते भएको प्रहरीहरूले बताएका छन्।